अब हामी यो सामान बोकेर चाहिँ उता पारी जानुपर्ने हुन्छ है। यसपालि चाहिँ अब झारहरू चाहिँ धेरै फाल्नु परेन है, नत्र 2 दिन हामीलाई लाग्छ। झार चाहिँ फालिसक्यौँ होइन बाबा र मैले। त्यसपछि यहीँ हामी यो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है त। सनपानी है, यो सनपानी कौरी पारी, किचको पारी है, यता पारी। अनि तोयु झारमा हाम्रो गोठ लाने गर्छन् होइन। अनि त्यही भएर चाहिँ बाटो चाहिँ फेरि हामीले 2 वर्ष भयो कि 2 वर्ष जस्तो चाहिँ फेरि यस्तो झारहरू फाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आएको है। तर जे होस् माथि तल प्रोजेक्ट आएको भएर चाहिँ उनीहरूले बाटो चाहिँ अलिअलि सफा गरेको रहेछ। यो पालि चाहिँ अब धेरै गर्नु परेन। अब बस्ने ठाउँमा चाहिँ है त्यो सफा गरेर अनि गोठको सामानहरू चाहिँ ट्याक्क त्यो ओडारबाट चाहिँ झिकेर है त्यहाँ राख्नेछौँ। त्यसपछि हामी चाहिँ फर्किन्छौँ होला है। आज चाहिँ हाम्रो यसपालि चाहिँ अब झारहरू चाहिँ धेरै फाल्नु परेन है, नत्र 2 दिन हामीलाई लाग्थ्यो। योपालि चाहिँ ठिकै छ है। यो बाटो अलिअलि बनाएको रहेछ। त्यहाँ तल चाहिँ मिदिङ खोलामा चाहिँ प्रोजेक्ट छ होइन, पावर हाउस बनाउनु लाग्छ। यस बाटो राम्रो रहेछ है। त्यहाँ बाबा जाँदैछ। लगाइछ आजको भ्लगमा चाहिँ लास्टसम्म जोडिराख्नु होला है, साथ दिइरहनु होला। बाटो बनाउँदा बनाउँदै हामी यहाँ तल झरिसक्यौँ है। अलिअलि हात पनि कोतार्यो होइन। त्यसपछि बाटो चाहिँ राम्रै रहेछ। यो प्रोजेक्टको मान्छेहरूले बाटो अलिअलि झार फालिदिएको रहेछ। अनि अहिले हामी यहाँ है यो यहाँ चाहिँ हाम्रो गोठको सामानहरू राख्ने ठाउँ है। यहाँ हेर्नु होला, यो ओडार मुनि है। यहाँ कुहिरो पनि टाँसिरहेको छ। यहाँ बाबा चाहिँ कुहिरो फाल्दैछ, मेरो चाहिँ अलिक टाँसेको छैन। अब हामी यो सामान बोकेर चाहिँ उता पारी जानुपर्ने हुन्छ है। उता यो यसकै पछाडि छ हाम्रो गोठ चाहिँ, हाम्रो गोठ बनाउने ठाउँ चाहिँ। अब हामी यो बोकेर जान्छौँ होला है। ल यो यता पारी किचगु छ है, फेरि यो किचगु हो। उता माथि कौदी कमा भयो है, कमा गाउँ। ट्याक्कै तल मिरिङ खोला छ। ल है त ट्याक्कै यो गोठको एरिया पनि सब झार चाहिँ फालिसक्यौँ होइन बाबा र मैले। त्यसपछि यहीँ हामी यो के अरे गोठको सामानहरू सर्दैछौँ। यो धुलो बाबा पनि आउँदैछ। ल यहाँ चाहिँ सिस्नु घारी रहेछ है। बाबालाई आँड्यौँ। आया पानी ल्याउनै बिर्सेछ यार माथिबाट, एकदम पानीतिर लगाइरहेको छ यार। चिया त ल्याएको छु है फेरि है, गर्मी भएको छ। ए यस्तो जङ्गलमा है त गाइस, यो चाहिँ तोयु जारा भनिन्छ। यो चाहिँ सनपानी, यो सनपानी एरिया हो। सब चिल्ला यार, यी हात यस्तो भएको छ। अनि अब चाहिँ धेरै होइन, 3 चोटि जति बाँकी छ। त्यसपछि भरे ठाटै जानुपर्छ फेरि, ठाटै गाउँ नपुगेसम्म ठाटै। त्यसपछि भोलि फेरि गोठ बनाउनको लागि फेरि झर्नुपर्छ है। सार सार ल्याएर भोलि फेरि यो ठाउँमा झर्नुपर्ने हुन्छ हामी बाबा र म चाहिँ। यो धुलो होइन धुलो। अब यहाँ चाहिँ हाम्रो सामान चाहिँ यस्तो चिल्ला यार। अब सामान चाहिँ यति बाँकी छ है, 1 लोट 2 लोट 3 लोट है। आज चाहिँ ट्याक्क है दिन राम्रो भएर चाहिँ यो बिचको है यो कुथो चाहिँ हामीले गाडेर राखिसकेको छौँ है। अब डाइरेक्ट हामी भोलि बिहान, अब हामी भोलि झर्नेछौँ है। त्यही हेर्नु होला, यो चाहिँ सनपानीको तोयु झारम है। ल अब भोलि लाग्यौँ है त। ए बा ल अब हामी चिया चाहिँ ऊ माथि खान जाने हो है, चिया चाहिँ पानी भएको ठाउँमा। अब लाग्यौँ है त, ठाटै उकालो फेरि। ल उकालो चढ्दैछौँ है हामी चाहिँ। थ्याट यस्तो गर्मी ठाउँ यार, यस्तो गर्मी ठाउँ कि आमा। ए यस्तो जङ्गलबाट है, यस्तो जङ्गल छ है ठाटै। अब यहाँबाट गाई जाउँ है, यस्तो गर्मी छ। ल हामी फेरि गाउँ आइपुगिसक्यौँ है त। यस्तो दामी देखेको अहिले बेलुका बेलुका घाम उताबाट डुब्न लागेको घाम यता फर्किँदा चाहिँ। वाह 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 साथी हो, म त हामी चाहिँ घर आएर चाहिँ अनि खाजा चाहिँ हामी पिँडलो खायौँ है। अब हामी माथि घर जानु लाग्यो है। अहिले म चाहिँ यहाँ माथि घर जाँदैछु। फेरि माथि भेनाहरूनिर पनि जानु पऱ्यो नि त होइन। फेरि माथि छ है, माथि घरमा है मेरो ज्याकेटहरू छ माथि घरमा छ। फेरि अलिक जाडो जाडो भइरहेको छ है। हल्का फ्रेस भइरहेछ। यस्तो छ बाटो, ऊ घाम डुब्नु डुब्नै लाग्यो है। दामी छ बाटोहरू देख्छ नि फेरि हाम्रो गाउँको चाहिँ है, मजाले हेर्नु होला।
यसरी हाम्रो फेरि यहाँ बेलुकाको खाना है त। आज चाहिँ हामी गोठ बनाउन गएको थियौँ बाबा र म चाहिँ है। त्यसपछि अहिले फेरि यहाँ बाबा नि फेरि यी माथि घरमा आएको छ है। यो खाना खाँदैछ सबैजना परिवारहरू। यी
फेरि फोन गरेको छ।
ओ विल्सन के हेरेको त्यो? ल मजाले खानु है त सबैजना। केही कुरा म यहाँ।